काभ्रे 1बाट मनोज ढकाल भन्नुभयो सर? अमित ढकाल होइन, रमेश ढकाल। हजुर हस् हस् हजुर सर, कुरा गरौँ मन्त्रीज्यूसँग।
हजुर नमस्ते, ऊर्जा मन्त्रालय,
हेलो, नमस्ते हजुर, नमस्ते।
हजुर सर, हजुर कहाँदेखि होला सर?
को बोल्नु होला? हजुर, धन्यवाद सर।
चमेलिया प्रोजेक्ट नजिक
हजुर हजुर,
दार्चुला हो त्यसो भए? बैतडी जिल्ला, दिलासैनी गाउँपालिका, वार्ड नम्बर 3 सिमार। हजुरको शुभ नाम?
हो हो
अर्जुन राणा।
नमस्ते, ऊर्जा मन्त्रालय हटलाइन सेवा।
हुन्छ सर, हजुरको गुनासो हामी यहाँ गर्दैछौँ। मन्त्री माननीय मन्त्रीजी त्यहाँ फोनमा हुनुहुन्छ,
हजुर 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 हो
हो,
एकैछिन होल्ड गरिदिनुहोस्, एकछिनमा दिन्छु।
हजुर। कहाँबाट को बोल्नुभएको?
हजुर होल्डमै बस्नुहोस्।
हजुर हजुर,
गोर्खा पालुङटार भन्नुभयो नि त?
हो हो
दुईबाट को बोल्नुभएको?
हो
केशव राज
हो,
बैतडी जिल्ला,
नेउपाने। एकैछिन होल्ड गर्नुभयो त सर, मन्त्रीजी बिजी हुनुहुन्छ।
अर्जुन राणा।
हजुर हजुर,
हजुरको
हजुरको समस्या के थियो सर?
धन्यवाद ल, धन्यवाद धन्यवाद।
सीमा सीमा सीमा।
हजुर
हजुर, म तपाईँको कुरो बुझेँ ल, धन्यवाद सर।
अनि फोन नम्बर भन्नुहोस् त हजुरको।
अर्को पनि एउटा मात्रै सोध्नु नि त।
98
हजुर
98 68 80 हजुर
हजुर
7 9 1
हो हो
1 9। हजुर होल्डमै बस्नुहोस् है सर, होल्ड भइरहेछ।
हजुर। ए
हो, हजुर, ल धन्यवाद सर।
ए
हजुरको कम्प्लेन के हो भन्नु?
हुन्छ सर, मन्त्रीजी एकैछिन बिजी हुनुहुन्छ।
हो हो हो
हजुर कन्ट्याक्ट नम्बर भन्नुहोस् सर। 9560
हो,
869। सर एकैछिन होल्डमा राख्नु।
ए ल, धन्यवाद सर। पहिलो त चाहिँ तपाईँलाई यो हटलाइनमा मन्त्री भनेर हामीले आजैदेखि हरेक हप्ता शुक्रबार 12 बजेदेखि 1 बजे यो कार्यक्रम सुरु गरेका छौँ। यसमा पहिलो फोन गर्नुभयो, यसको लागि धन्यवाद छ। काभ्रे राजधानीबाट नजिकको जिल्ला हो। काभ्रेको लगभग लगभग सबै ठाउँहरू म पुगेको पनि छु। यस क्रममा डाँडापारी विद्युतीकरण बाँकी छ, त्यहाँ पुर्याउने हाम्रो चाहिँ लक्ष्य पनि छ। हो, हाम्रो त्यहाँ चाहिँ पुर्याउने हाम्रो कार्यक्रम छ। त्यसपछि जहाँसम्म तपाईँले भन्नुभएको कुरो लोड सेडिङ पूर्ण मुक्त भयो तर बेला बेला बिजुली जान्छ भन्ने तपाईँले प्रश्न गर्नुभएको छ। यसमा हामीले देशैभरि लोड सेडिङ मुक्त गरेका छौँ। म आइसकेपछि करिब 4 घन्टा विद्युत आपूर्ति खास गरी औद्योगिक क्षेत्रमा रहेको लोड सेडिङ पनि अन्त्य गर्ने कार्यक्रम बनाएर कार्ययोजना चाहिँ वैशाख मसानदेखि त्यो आयोजना कार्यान्वयन भइसकेको छ र अहिले कहीँ पनि लोड सेडिङ छैन। तर हामीले पनि यहाँ बेला बेला के आएको छ भने विभिन्न ठाउँहरूमा चाहिँ विद्युत बिजुली जाने गर्छ भन्ने आएको छ। मैले यो विषयमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशकसँग धेरै पटक कुरो गरेको छु र त्यसमा यो चैत वैशाखमा या चाहिँ यसमा बर्खामा कहिले हावाहुरी कहिले बाढी पहिरोले पोलहरू लड्ने अथवा लाइनहरू त्यसरी प्रभाव पर्ने असर गर्ने कारणले जाने एक दुईवटा कारण छ। त्यसै गरी कति ठाउँहरूमा हाम्रो लोड धान्न नसक्ने हाम्रो पुरानो संरचनाहरू छ, त्यो कारणले पनि बिजुली जाने गरेको छ, तानिएको छ। त्यसो गर्दा क्षमता पुगिरहेको छैन। त्यसैले अहिले हामीले लोड सेडिङ मुक्त गरिसकेका छौँ देशैभरिबाट। अब देश चाहिँ उज्यालोतिर गएको छ, यसमा कुनै शङ्का गर्ने ठाउँ छैन। तर अब विद्युत आपूर्तिलाई हामीले भरपर्दो बनाउने र यसलाई चाहिँ हाम्रो आफ्नो सिस्टमलाई सुधार गर्नेमा हामी लागिरहेका छौँ। काठमाडौँ मात्रै हामीले 600 किलोमिटर एरियामा यो चाहिँ अन्डरग्राउन्ड केबलिङको लागि टेन्डर गरिसकेका छौँ। स्मार्ट उसको के अरे मिटरको चाहिँ टेन्डर भइसकेको छ। त्यसैले बिस्तारै हामी देशैभरि हामी यो सिस्टम सुधार गर्छौँ र विद्युत आपूर्तिलाई हामी सहज बनाउँछौँ। त्यसै यसमा हाम्रो ध्यान गएको छ। अरू साथीहरूले पनि यसमा हामीलाई बारम्बार जिल्ला जान पनि हामीलाई यसबारेमा घचघच्याइराख्नु भएको छ। जहाँसम्म जनताको जलविद्युतको कुरो गर्नुभयो, त्यसमा हामी 2 करोड 80 लाख नेपाली जनताले विद्युत उत्पादनमा सहभागी हुने, जनताको खल्तीमा भएको साना साना पैसालाई पनि सरकारको नेतृत्व गरेर, सरकारले नेतृत्व गरेर त्यसलाई राम्रा आकर्षक आयोजनाहरूमा लगानी गर्ने र हामी समाजवादतिर जाने अर्थतन्त्र निर्माण गर्ने कुरो गरेका छौँ, सामाजिक न्यायसहितको राज्य व्यवस्था निर्माण गर्ने कुरो गरेका छौँ। त्यसैले पानी हाम्रो मुख्य स्रोत हो, पानीबाट उत्पादन हुने विद्युत, त्यसमा चाहिँ सबै जनताको हिस्सेदारी सहभागिता हुने वातावरण हामी बनाउँदैछौँ। 16वटा जति आयोजना छानेका छौँ, करिब 3500 मेगावाट आयोजनाको क्षमता छ, त्यसमा सबै नेपाली जनता सहभागी हुने खालको हामी वातावरण बनाउँछौँ, जसले हिमाल पहाड तराई सबै क्षेत्रका जनता एउटै आयोजनामा सहभागी हुने अवस्था हुन्छ, जसले एउटा सामाजिक सद्भाव राष्ट्रिय एकताको एउटा भाव पनि हुन्छ र त्यसमा चाहिँ हाम्रो समृद्धिबाट सबै तहका जनताले लाभ लिने अवस्था पनि बन्छ। जहाँसम्म यो विभिन्न ठाउँहरूमा दुर्घटना हुने कुरो छ, हामी यसैलाई मनन गरेर यसै वर्षदेखि देशभरि रहेका काठका पोलहरूलाई विस्थापन गर्ने, हाम्रो चाहिँ सिस्टममा सुधार गर्ने हामीले काम सुरु गरेका छौँ। र जनयुद्धकालमा या युद्धकालमा चाहिँ विद्युतको पैसा अहिले तिर्नु पर्दैन भनेको भन्ने जहाँसम्म भन्नुभएको छ, त्यसबारेमा म चाहिँ के भएको म बुझ्छु। जहाँ विद्युतको आपूर्ति थियो त्यो ठाउँहरूमा सायद त्यो अब विगतमा चाहिँ युद्धको क्रममा सङ्घर्षको क्रममा त्यो भएको थियो, त्यसमा चाहिँ अहिलेसम्म कुनै सम्बोधन भएको रहेनछ भने म त्यसमा चाहिँ विद्युत प्राधिकरणसँग कुरो गरेर यसलाई चाहिँ उपयुक्त निकास के हुन्छ, त्यो अहिले बक्यौता धेरै भएको छ भन्नुभयो, यसलाई उपयुक्त के निकास हुन्छ, म यसमा चाहिँ आवश्यक कदम यसमा चाल्नेछु। र यसमा चाहिँ मैले यसरी चाहिँ पहिलो पटक तपाईँबाट यो समस्या मैले सुनेको छु, यसको लागि म धन्यवाद। ल धन्यवाद। ल
हेलो।
सुन्नु सुन्नु। हेलो, हजुर हजुर,
हजुर नमस्ते, हटलाइन सेवा।
कहाँदेखि भन्नुभयो? नमस्ते नमस्ते, बैतडीदेखि। हजुर
हजुर।
नमस्ते, ऊर्जा मन्त्रालय सेवा। हेलो।
हजुर, के नाम भन्नुभयो? अर्जुन राणा। हजुर
हजुर हजुर, हुन्छ। उहाँ चाहिँ एकछिन बिजी हुनुहुन्छ सर, एकछिन होल्ड गर्नु ल, एकछिन होल्ड गर्नु सर।
हजुर नमस्ते, ऊर्जा मन्त्रालय हटलाइन सेवा।
हजुर, कहाँबाट को बोल्नु भएको सर?
हजुर नमस्ते।
फोन डिस्टर्ब भइरहेछ, मैले बुझेन सर।
हजुर,
हजुर भन्नुहोस् न।
काभ्रे पलाञ्चोक
हजुर।
ए ल धन्यवाद सर।
हजुर सर।
बरु यसलाई यसो गर्नु न, चमेलियामा बाढी आएर 50-60 घरहरू क्षति पुगेको भन्नुभएको छ।
धुलिखेल नगरपालिका भन्नुभयो होइन? हजुरको नाम
यो कुरो अस्ति केही त्यहाँका जनप्रतिनिधिहरूले पनि मलाई जानकारी गराउनु भएको छ।
सचिन भन्नुभयो नि सर? ए एकैछिन भन्नुभएको भन्नुहोस्, हजुर कन्ट्याक्ट नम्बर भन्नु न।
यसमा तत्काल खोलाको कटान रोक्ने कुरो को आवश्यक व्यवस्थाको लागि मैले निर्देशन दिइसकेको छु।
98 41 46
यदि काठमाडौँमा हुनुहुन्छ भने तपाईँको आफ्ना चाहिँ डकुमेन्टहरू लिएर आउनुहोस्।
79 60।
खास गरी यो मैले त्यहाँका मान्यज्यूहरूले यसबारेमा जानकारी गराइसक्नुभएको र यसबारेमा आवश्यक
हजुर, समस्या सामान्य जानकारी पनि दिनु सर।
अहिले चाहिँ मन्त्रीजी आफू चाहिँ हटलाइन सेवामा हुनुहुन्छ।
तत्कालको चाहिँ इमर्जेन्सी कामहरू गर्न पनि निर्देशन दिइसकेका छ।
नि हटलाइन
र अरू थप के गर्नुपर्ने हो सिंहदरबारमै आउनुभयो भने भेटेर
हजुर,
उहाँले नै रिसिभ गर्नुहुन्छ, मन्त्रीजीलाई नै कुरा सुनाउनुहोस् है त गुनासो।
म कुरो गर्छु है। ल धन्यवाद। ल
ल सर, ल ल सर सर ल मन्त्रीजीलाई दिएँ ल।
हजुर, यहाँ होल्डमा बस्नुहोस् न,
शून्य कसरी बनाउँछ? हेलो,
कुरा गर्दै हुनुहुन्छ, होल्डमा बस्नुहोस् है।
ह्यान्ड्स फ्री गर्नुभयो भने
हजुर नमस्कार नमस्कार, को बोल्नु होला?
नमस्ते, ऊर्जा मन्त्रालय हटलाइन सेवा।
धुलीखेल नपाबाट को भन्नुभयो? शशि तिमिल सिंह।
होइन, ह्यान्ड्स फ्रीबाट उठाउ
हजुर के छ?
ए ए यसमा मात्रै हुन्छ
दिनुहोस् क्या तपाईँले।
हजुर प्लिज।
भने।
हो र?
हेलो, नमस्ते, ऊर्जा हटलाइन सेवा।
होइन, तपाईँले त्यो रिसिभ नै गर्नु न, दिने बेलामा चाहिँ।
हजुर नमस्कार। हजुर मन्त्रीजी एकैछिन बिजी हुनुहुन्छ सर। हजुर होल्डमा राख्नु न। हजुर, कहाँबाट को बोल्नु भएको सर?
हजुर
मनोज सिंह पन्त भन्नुभयो नि सर?
हजुर हजुर हजुर,
लक्ष्मण पन्त, लक्ष्मण पन्त पालुङटार 2 भन्नुभयो नि सर? पालुङटार 2। सर एकैछिन मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ, एकछिन होल्ड गर्नु ल।
हो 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 हो,
हस्।
हजुर हजुर हजुर। हो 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 हो। हुन्छ, यो धुलीखेल नगरपालिकाको ठ्याक्कै कुन ठाउँ भन्नुभयो?
हुन्छ। हजुर सर,
केयुको नजिकै।
हजुरको कन्ट्याक्ट नम्बर भन्नु न सर।
अहिलेसम्म कुनै कारवाही भएको छैन।
98 60
उहाँले चाहिँ क्षतिपूर्तिको कुरो गर्नुभएको छ।
48 62 29। हजुर,
हो,
98 065
मलाई यहाँको मोबाइल नम्बर दिनु न।
48 30 9। हुन्छ सर, होल्डमा बस्नु सर।
हजुर, 46 59
त्यो विवरण चाहिँ ह्यान्ड्स फ्री गरेर दिनुहोस् न।
46 79 60। हजुर, म यसो हो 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 हो। ल ल, धन्यवाद छ, ल धन्यवाद छ। मैले तपाईँको नम्बर लिएको छु। म त्यहाँको चाहिँ कार्यालय प्रमुखसँग पनि बुझ्छु, यता चाहिँ म चाहिँ विद्युत प्राधिकरणसँग कुराकानी गर्छु र चाहिँ के गर्न सकिन्छ म तत्काल नै तपाईँलाई यो तपाईँको नम्बरमा म चाहिँ आवश्यक के काम हुन्छ, के प्रक्रिया बढ्छ त्यो बारेमा जानकारी गराउँछु है।
सरको शुभ नाम भन्नु। फोन नम्बर पनि भन्नुहुन्छ हजुरको?
ल धन्यवाद, धन्यवाद सर, thank
हजुर भन्नु त।
you. रुख ढल्यो, रुख ढल्यो, तिनवटा पोलमा।
98 41
हेलो,
0।
नमस्ते नमस्ते, कहाँदेखि बोल्नु होला, को बोल्नु?
हजुर।
के गाउँ कहाँ पाइन्छ? हजुर, एकैछिन सर, मन्त्री फोनमा बिजी हुनुहुन्छ, एकैछिन पछि होल्ड गर्नु है त सर।
लक्ष्मण पन्त, गोर्खा पालुङटार।
हजुर, कहाँबाट को बोल्नुभएको?
हजुर, पालुङटार 2।
हजुर, नमस्ते, ऊर्जा मन्त्रालय हो।
हजुर, के थियो होला?
हजुर,
पुरानो नौका भन्नुभयो सर?
कुमार।
ट्रान्सफर्मर। हजुर,
पुरानो नौका रोड नम्बर 13।
हजुर, हुन्छ हुन्छ, उहाँ फोनमा हुनुहुन्छ, फोनमै हुनुहुन्छ है।
ए, चन्द्रगिरी 13 भन्नुभयो नि सर? हजुर, हस्, मन्त्री चाहिँ एकैछिन फोनमा बिजी हुनुहुन्छ, होल्ड गर्नु सर।
हजुर, ठिक छ सर, म फोनमै हुनुहुन्छ, एकछिन होल्डमै बस्नुपर्ने छ।
कतिको चाहियो?
हुन्छ, होल्डमा राख्नु सर। हजुर, कन्ट्याक्ट नम्बर सर?
मतलब यो गोर्खा पालुङटार 2 मा अहिले
98
49
25 के ढले कि?
64
ए ल, यसमा चाहिँ 25 केबीको चाहिँ ट्रान्सफर्मर छ,
458।
के हजुर,
हजुर, एकछिन होल्डमा बस्नु सर।
अनि त्यहाँ चाहिँ लोड पुगेन, धानेन, त्यसैले 50
50 55।
हुन्छ सर, होल्डमा बस्नु एकैछिन, मन्त्रीजी फोनमै बिजी हुनुहुन्छ।
केबीको ट्रान्सफर्मर चाहियो होइन। यसमा ल ठिकै छ।
हजुर, हजुरको समस्या के छ?
केही निवेदनहरू अथवा त्यहाँ केही उ गर्नुभएको छ त स्थानीय कार्यालयमा त्यहाँ?
कुन ठाउँबाट भन्नुभयो हजुर?
हो
हजुर,
हो हो हो। हामीसँग भर्खरै हामीले 800 जति ट्रान्सफर्मरहरू खरिद गरेर ल्याएका छौँ। हामीसँग पर्याप्त ट्रान्सफर्मर छ र त्यहाँ गोर्खा कार्यालयसँग तपाईँले सम्पर्क गर्नुहोस्, म त्यहाँ आवश्यक निर्देशन गरिदिन्छु है। ल धन्यवाद। अनि चाहिँ तपाईँ नम्बर मलाई दिइराख्नु न, हामी खबर गर्छौँ।
हुन्छ, हजुरको गुनासो लेखिदिन्छ, कुरा गर्दै हुनुहुन्छ अर्कोसँग।
हजुर, 48 30 9 यो भए पुग्छ मलाई। हामी यसो गर्छौँ, त्यहाँ चाहिँ तपाईँ सम्पर्क राख्नु ल कार्यालयमा है। Okay, thank you, thank you.
कागेश्वरीबाट छ।
Hello, नमस्कार, को बोल्नु होला?
हजुर, नमस्ते, ऊर्जा मन्त्रालय हटलाइन हो।
कुमार खतिवडा, कागेश्वरी।
जिल्ला रेसुङ्गा नगरपालिका
हटलाइनमा पहिले पनि भन्नुभएको, केही पनि नभएको?
वार्ड नम्बर।
हजुर।
हजुर भन्नु। हजुर हजुर,
हजुर
हजुर।
प्लिज प्लिज। हजुर
हजुर, एकैछिन
हजुर
एकैछिन सर, शुभ नाम हजुर?
ए
हजुर।
ए हुन्छ सर, एकैछिन होल्डमा बस्नुहोस्।
हजुर,
हो
पोल पोल दिनु पोल पोल सार्नुपर्ने छ।
हो।
हाई टेन्सन गएको छ, त्यसलाई हटाउनु पर्ने। ए हटाउने ठाउँमा फेरि सबै पूर्वाधार बनाइसकेको छ। हो हो हो। यो ठ्याक्कै कुन ठाउँमा हो?
हजुर सर, सुन्नु न, मान्छे
नगरपालिकाकै कार्यालय अगाडि। अगाडि। ल हुन्छ, ल धन्यवाद छ। यसमा चाहिँ बरु नम्बर मलाई दिइराख्नुहोस्, हामी यो के हो के हुन्छ हामी खबर दिन्छौँ, त्यहाँ हामी आवश्यक निर्देशन पनि दिन्छु मैले।
ल
म यो चाहिँ कमसेकम जनतासँग सेवाग्राहीसँग के रहेछ समस्या भनेर थाहा पाउन र काम गर्नकै लागि तपाईँहरूसँग यसरी प्रत्यक्ष हटलाइनमा आएको हो। यसअघि पनि फोन भइसकेको रहेछ। म चाहिँ यसलाई चाहिँ सिरियसली म चाहिँ आवश्यक निर्देशन दिन्छु र तपाईँहरूसँग सम्पर्कमा पनि रहन्छु। धन्यवाद।
ल ल सर, मन्त्री सर।
हेलो, हजुर हजुर, म बोल्दैछु लक्ष्मण।
के हुन्छ मन्त्री हटलाइनसँग? हेलो।
हजुर नमस्ते, कहाँदेखि बोल्नु?
हजुर हजुर, कहाँबाट को बोल्नुभएको? नमस्कार।
चन्द्रागिरी नगरपालिका 13।
पर्वत कुस्मा 12।
यहाँको नाम के पर्यो होला?
हजुरको शुभ नाम?
माधव ढुङ्गाना। हजुर
राजेन्द्र पौडेल।
हजुर
यहाँको वडा अध्यक्ष भन्नुहुन्छ? हजुरको कन्ट्याक्ट नम्बर सर एकछिन।
हजुर,
कन्ट्याक्ट नम्बर
दिदी, यहाँ लिएर गरिहाल्नुहोस् त।
576 47 852 भन्नुहुन्छ।
हो हो
अँ त्यहाँदेखि एकदम छिटो है, म लाइभ गरिरहेको छिटो गरिदिनु।
सर एकैछिन होल्डमा बस्नु, मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ। समस्या के थियो सर? हेलो।
हो हो हो, हजुर धन्यवाद सर। अनि 2 वर्ष पहिले नै पोल गाडिसकेको छ, तर चाहिँ तार चाहिँ अहिलेसम्म पाएको छैन, त्यो छैन।
हजुर सर, हजुरको समस्या, सामान्य समस्या भनिदिनुहोस् त के छ?
अनि यसमा त्यहाँ कार्यालय कुलेश्वरमा पनि जानकारी गराउनु भएको छ, निवेदनहरू दिनुभएको छ कुलेश्वर। हो हो हो। कति घरलाई होला यो चाहिँ?
हजुर हजुर, मैले सुनिरहेको छु सर। हजुर, मैले सुनिरहेको छु।
कति घर जतिलाई हो यो चाहिँ? 15 परिवार पीडित हुनुहुन्छ।
हजुर
हजुर, यहाँको नम्बर मलाई दिइराख्नु न।
हजुर
हजुर, 98 5 64 458। म यसो गर्छु, म चाहिँ विद्युत प्राधिकरणसँग पनि कुरो गर्छु, यहाँ निर्देशन दिन्छु आवश्यक, त्यो कुलेश्वरमा सम्पर्क गर्नुहोला।
हजुर हजुर सर, मैले सामान्य लेखाएको छु। एकैछिन होल्डमा बस्नु, मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ है। होल्डमै बस्नु सर।
र चाहिँ के कारणले अहिलेसम्म चाहिँ तार उपलब्ध हुन नसकेका हो त्यो कारणहरू पनि म चाहिँ दिन्छु, जानकारी लिन्छु।
हजुर
र चाहिँ यो नम्बरमा सम्पर्कमा पनि रहनुहोला। हामीले गरेका कामहरू पनि हामी जानकारी गराउँछौँ।
हजुर हजुर,
यहाँले पाएको नपाएको या के काम भइरहेको छ बरु यो हटलाइनमा हाम्रो अरू टाइममा पनि जानकारी गराउनु होला।
एकैछिन होल्डमा बस्नु सर, मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ, एकैछिन होल्डमा बस्नु।
र म चाहिँ यो हटलाइनमा जनताको चाहिँ गुनासो, सेवाग्राही गुनासो सुन्न र हाम्रो मातहतका कार्यालयहरू कति जनमैत्री छ, सेवाग्राही मैत्री छ, काम समयमा भइरहेको छ कि छैन भन्ने जानकारी लिनकै लागि र आवश्यक कामहरू जो चाहिँ सिस्टम मात्र नभइरहेका, ढिलाढाला भइरहेका कुरोहरू बुझ्नको लागि र तदारुकता जहाँ मर्का परेको छ काम गर्नकै लागि यो हामीले सुरु गरेका छौँ, आजैदेखि सुरु गरेका छौँ। त्यसैले हामी आवश्यक निर्देशन पनि दिन्छौँ, यो काम पनि गराउँछौँ र म तपाईँलाई यो विश्वास दिलाउँछु। हजुर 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 हजुर। यो माथि गएको भने झन् अनि यो हुँदैन। हामी यो हटलाइन केही कुरोहरू सिस्टममा त ढिलाढाला भएका, सिस्टममा काम नभएका, समयमा नभएकै कुरो सुन्नको लागि सुरु गरेको हो। हो हो हो।
हेलो।
ल, यो मैले गम्भीर रूपले लिएँ। ल, धन्यवाद छ है।
होइन, पछि फोन हुनुहुन्छ, होल्डमै बसिरहनु।
ल, धन्यवाद। ल, ओके। पुलिसको कार्यालय यही समस्या पुलिसको। हेलो, हजुर, म मन्त्री बोलेँ वर्षमान पुन। यहाँ नमस्कार, यहाँ आजदेखि हटलाइन सेवा सुरु गरेको।
नमस्ते, जनता हटलाइन सेवा।
यहाँ माधव ढुङ्गेलजीले तपाईँसँग लगातार सम्पर्कमा आइराख्नु भएको छ अरे त्यहाँका चाहिँ ग्राहकहरू।
हजुर नमस्कार। हजुर, कहाँ
त्यसमा चाहिँ विगत 2 वर्ष अगाडि नै त्यहाँ पोल टाँगिसक्यो, पोल गाडिसकेको 13 नम्बर वडामा करिब 15 परिवारहरू त्यहाँ चाहिँ मर्कामा परेको, एबिसी केबल चाहिँ जरुरी पर्ने, पछि निवेदन दिएकाहरूले पाइसकेको तर हामीले नपाएको भन्ने थियो।
शङ्खु 10 भन्नुभयो नि? अरू को बोल्नुभएको छ?
हजुर नमस्ते,
तपाईँले केही बुझ्नु भएको छ त्यहाँ?
हजुर, कन्ट्याक्ट नम्बर
हटलाइन सेवा। हजुर सर।
हजुर, जानकारीमा छ नि है?
984938
हजुर, कुन
984938।
जानकारीमा छ।
हुनुहुन्छ?
सर एकैछिन होल्डमा बस्नु, मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ।
राजवीर राज। हजुरको शुभ नाम?
हो
उत्तम श्रेष्ठ।
हो
हजुर, के सम्बन्धी होला? हजुर
हो
हजुर
हो
हजुर
हो
सर सर एकैछिन, हजुरको नम्बर, फोन नम्बर भन्नुहुन्छ?
हो
49 15 36 8 9। अहिले माननीय मन्त्रीज्यू पनि सँगै हुनुहुन्छ होइन, उहाँसँगै गुनासो राख्नु होला है सर।
हो
मन्त्रीज्यू सँगै हुनुहुन्छ होइन, अर्को फोनमा हुनुहुन्छ, जनगुनासो सुनिरहनु भएको छ होइन,
हो हो हो। यो चाहिँ म एउटा नम्बर दिन्छु म तपाईँलाई, 9851064458, 9851064458।
त्यही भएर हजुरले एकछिन होल्डमै बस्नु है। हजुर, होल्डमै बस्नु, मन्त्रीज्यूले
यसमा फोन गरेर अहिले चाहिँ कहिलेसम्म गर्ने, कहिलेसम्म सकिन्छ, के अवस्था छ जानकारी गराउनु न। हामीले नम्बर लिएका छौँ, उहाँलाई जानकारी गराउँछौँ भनेका छौँ र चाहिँ यसलाई चाहिँ तदारुकताका साथ छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्ने गरी अगाडि बढाउनुहोस् है।
हजुर हजुर सर, एकैछिन होल्डमा।
ल, ओके, thank you.
ल, मैले मन्त्रीजीलाई दिएँ कि सर।
यसलाई चाहिँ धेरै। हेलो,
होइन,
नमस्कार हजुर, नमस्कार। कहाँदेखि बोल्नु?
यहाँ फोन धेरै छ कि टाइम त कुरा गर्दै होइन।
कुस्मा नगरपालिका वडा नम्बर,
यो शुक्रबार, हरेक शुक्रबार 12देखि 1 बजीसम्म हुन्छ।
कुस्मा नगरपालिका 12 वडा अध्यक्ष राजेन्द्र पौडेल।
अरू बेला पनि हुन्छ है सर, अरू बेला चाहिँ हामी लिँदैन, हामी अब अरूले उठाउँछौँ।
हजुर, के छ होला?
12देखि 1 बजीसम्म नै।
हजुर हजुर हजुर, प्लिज।
अहिले कुरा गर्दा
हेलो, हजुर हजुर, सुनिरहेको छु। हजुर हजुर हजुर, म सुनिरहेको छु। हजुर,
हजुर सर, होइन, अर्को फोनमा हुनुहुन्छ
हो
यसपछि अर्को छ, त्यसपछि हजुर।
हो, हजुर। ल, धन्यवाद, धन्यवाद सर, धन्यवाद सर। हो
हजुर सर, यहाँ छैन, त्यसपछि अर्को छ, एकछिन।
हो हो, हजुर हजुर, धन्यवाद हजुर, धन्यवाद सर। हजुर राजेन्द्रजी, अब वडा अध्यक्ष पनि हुनुहुने रहेछ कुस्मा नगरको, खुसी लाग्यो चाहिँ। आजदेखि हामीले हटलाइन सुरु गरेका हौँ। हरेक हप्ता हामी यसरी नै आउँछौँ। खास गरी हामीले जनताको सेवाग्राहीको के अरे गुनासो सुन्नको लागि सुरु गरेका छौँ। वडा अध्यक्षजी नै आउनुभयो, खुसी लाग्यो। र खास गरी ठुली पोखरी सामुदायिक विद्युतीकरण 66 भएको रहेछ र यसमा चाहिँ 600 घरधुरीलाई अहिले चाहिँ को ट्रान्सफर्मरको क्यापेसिटीले पुगेको छैन भन्ने नै देखियो एउटा। अर्को चाहिँ यो खास गरी विभिन्न दुर्घटनाहरू त्यो क्षेत्रमा अझ छिमेकी बागलुङतिर पनि बेला बेला घटना घट्ने, पर्वततिर पनि हामीले सुनिरहेका छौँ, अरूतिर पनि। त्यसो गर्दा यो सबै काठका पोलहरू एउटा कारण देखिएको छ बर्खामा कुहिने, लड्ने या विद्युत सर्ट हुने आदि धेरै समस्या देखेपछि हामीले देशैभरि रहेका सबै काठका पोलहरू विस्थापन गर्ने, त्यसलाई प्रतिस्थापन गर्ने गरी हामीले कार्ययोजना निर्माण गरेका छौँ र हामी सार्वजनिक घोषणा पनि गरिसकेका छौँ। हामी यसै वर्षदेखि यसलाई सुरु गर्छौँ, विस्थापन गर्छौँ र त्यसले अझै सुरक्षित भरपर्दो हाम्रो चाहिँ विद्युत सेवा बन्नेछ एकातिर। अर्कोतिर 600 घरको कुरो उठाउनु हो, यसलाई चाहिँ म अविलम्ब त्यो सम्बन्धित कार्यालयलाई आवश्यक निर्देशन दिनेछु र अध्यक्षजी नै यसरी चाहिँ हाम्रो हटलाइनमा आएर त्यहाँका जनताको गुनासो राखिदिनु खुसी लाग्यो। म तपाईँको नम्बर लिइरहेको छु। हजुर, कति होला?
ठिकै छ सर।
हजुर, 98 576 47 752। हामी यो आवश्यक निर्देशन दिन्छौँ, त्यो काम भए नभएको सम्पर्कमा रहनुहोला, हामी आवश्यक जानकारी पनि गराइरहेछौँ। धन्यवाद धन्यवाद सर। हेलो, हजुर नमस्कार, म मन्त्री बोल्दैछु। हजुर नमस्कार। क्या उत्तम श्रेष्ठ सप्तरी। हजुर के थियो होला? हजुर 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 हजुर, विद्युत चोरी नियन्त्रणको लागि हजुर जानकारीको लागि अहिले हाम्रो यो टोल फ्री नै हो। कति हो?
1151।
1151 हाम्रो टोल फ्री हो। यसमा चाहिँ हामी खास गरी यो विद्युत चोरी सम्बन्धी या अरू कुनै समस्या त्यसो गुनासो सम्बन्धी जानकारी दिने पैसा लाग्दैन। त्यसै गरी हामी सिँचाइ मन्त्रालय पनि सँगै भएको हुनाले सिँचाइ तर खासै अहिले बाढीको मौसम सम्बन्धी के छ अवस्थाहरू, बाढी सम्बन्धी चाहिँ जोखिम के छ, डुबान सम्बन्धी के खतरा छ, त्यो अहिले मौसम पूर्वानुमान पनि हामी यसैबाट जानकारी गराउने व्यवस्था गरेका छौँ। ठाउँ ठाउँमा डुबानका समस्या, तटबन्ध, कटान अथवा नदीका चाहिँ समस्याहरू पनि हामी चाहिँ जानकारी लिने आवश्यक व्यवस्था गर्ने गरेका छौँ। यो चाहिँ 1151 टोल फ्री नै हो। हजुर धन्यवाद, सुझावको लागि धन्यवाद सर।
हेलो सर, एकैछिन है, कल आउनुहोस् न, म दिइहालेँ है।
हजुर हस्, धन्यवाद धन्यवाद। Thank you.
ए ऊर्जा मन्त्रीजी हुनुहुन्छ है? हजुर कहाँदेखि होला सर?
हेलो नमस्कार नमस्कार।
नमस्ते,
श्री नारायण महतो है। हजुरको फोन नम्बर
सङ्खुवा सभाबाट।
ए ए ए हजुर हजुर, एकैछिन है, फेरि मन्त्री
हजुर
98 40 11 47 22।
फोनमै बिजी हुनुहुन्छ, एकैछिन हजुरको दिइहाल्छु।
हजुर
मन्त्रीजी यहाँ सँगै हुनुहुन्छ यो हटलाइन चलाउने है। अहिले उहाँले अर्को फोन लिइरहनु भएको छ।
हजुर, के समस्या होला?
हजुर एकछिन होल्डमै बस्नुहोस्,
अरुण तेस्रोको प्रवेश मार्ग वरिपरि समस्या।
होल्डमै रहनुहोस् है। अनि हजुरको दिइसकेको है।
हजुर हजुर प्लिज।
होइन, फोन त अलिक हजुरको।
हो
हजुर तिनवटा फोन छ कि।
हो
हजुर एकछिन होल्डमै बस्नुहोस्।
हो
हजुर हजुर, उहाँ फोनमै हुनुहुन्छ, एकछिन होल्डमै बस्नुहोस् है।
हो हो
कुरा गर्दै हुनुहुन्छ उहाँ अर्कोसँग।
हो हो, ठ्याक्कै समस्या भन्नुहोस् त के भयो? हो
हजुर।
गोर्खाबाट होइन सर? गोर्खाबाट होइन? ए एकैछिन सर, फोनमा।
यसो
ल मैले दिएँ कि सर।
तपाईँले समस्या टिपिदिनुहोस् न, त्यो भएर छोटो हुने रहेछ। टिपिदिनु, मलाई छोटो मात्रै बताइदिनु, तपाईँले टिप्नु त्यो हेलो नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म तपाईँको हटलाइन छु। हजुर सर।
हजुर
गुल्मी रेसुङ्गा। हजुर, कति हो कति कति नम्बर वडाबाट?
ए त्यो मन्जुजी अघि फोनमा बिजी भइरहेको
वडा
हजुर हजुर।
छ।
4 अर्खलेबाट। हजुर,
ए हजुर,
के थियो शुभ नाम के भन्नुभयो?
हजुरको के सम्बन्धी हो हेर्नु?
धनेश्वर भट्टराई। हजुर, के थियो होला?
गुनासो भन्नुहोस् न एकपल्ट। होइन, उहाँलाई पनि दिन्छु, हजुरको टिपेर गरेर राखिदिन्छु अनि उहाँलाई दिन्छु कि।
हजुर
हजुर भन्नुहोस् त।
हो, हजुर हो
हजुर।
हो। कति नजिक छ पुल? कति टाढा सार्नु पर्ने भयो?
पुल झर्दै पुग्यो ठिकै होइन।
ए
हजुरले एकपल्ट फेरि उहाँसँग गर्नुहोस् है, म दिन्छु, होल्डमै बस्नुहोस्।
हजुर। अनि यसमा केही त्यहाँ स्थानीय कार्यालयलाई के निवेदन दिनुभएको छ? निवेदन दिनुभएको छ। गुल्मी रेसुङ्गा नगरपालिका 4 अर्खले, धनेश्वर भट्टराई। घर नजिकै पोल छ, भूकम्प पछि तपाईँले नयाँ घर बनाउनु भयो, तर चाहिँ त्यो चाहिँ 2-3 मिटरको एरियामै पर्यो। सार्नलाई निवेदन दिएको, तर चाहिँ अहिलेसम्म सारेको छैन, कुनै जवाफ पाएको छैन। तपाईँ नम्बर दिनुहोस् न मलाई। 98 472 हजुर
उहाँ कुरा गर्दै हुनुहुन्छ।
74 हजुर 91 00 001। हुन्छ, मैले यसमा चाहिँ त्यहाँ कुरो गर्छु र आवश्यक निर्देशन दिन्छु त्यहाँ। तपाईँ चाहिँ हाम्रो यो उसमा हटलाइनमा सम्पर्कमा आउनुहोला र हामीले भएका कामहरू, त्यहाँ दिएका निर्देशनहरू, भएका कामहरूको जानकारी गराउँछौँ है। ल हुन्छ, हजुर हजुर
सर ल मैले दिएँ नि त।
हजुर हजुर, कुरा गर्दै हुनुहुन्छ, एकछिन होल्डमै बस्नु न, धेरै छ कि फोन।
हजुर हजुर
हजुर, उहाँ कुरा गर्दै हुनुहुन्छ, त्यसपछि अर्को व्यक्ति आउँछ, त्यसपछि हजुरको पालो छ, होल्डमै बसिरहनु होला।
हो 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 हो। के गर्नुपर्ने हो? 4-5 किलोमिटर टाढादेखि तार आइरहेको छ, अब यो के गर्नु पर्यो यसलाई? हो हो। ए अघि अरू गाउँसम्म पनि विस्तार गर्नु पर्यो। यसबारेमा केही निवेदनहरू, केही जानकारीहरू, गुनासोहरू गर्नुभएको छ त्यो कार्यालयलाई? हो, ल ठिक छ, ल ठिक छ। यसलाई हामी त्यहाँको स्थानीय कार्यालयसँग कुरो गर्छौँ र 200देखि 300 मिटर अगाडिसम्म बढाउँदा ठुलो गाउँलाई अझ जनतालाई सुविधा पुग्ने तपाईँले बताउनु भयो।
कुरा गर्दै हुनुहुन्छ, त्यसपछि अर्को तपाईँ हुनुहुन्छ, त्यसपछि हजुरको होल्डमै बस्नुहोस्, होल्डमै रहेर
यसलाई हामी के सकिन्छ हामी आवश्यक निर्देशन दिन्छौँ र चाहिँ त्यो स्थानीय कार्यालयसँग जानकारी लिइराख्नु होला है।
हजुरको पालो आएपछि यहाँबाट हामी बोलिहाल्छौँ कि है।
ल हस् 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 हस्।
सर यहाँभन्दा अगाडि कुरा गरेर कटेको थियो नि।
हेलो हजुर, ए सङ्खुवासभाको कुरो गर्दा गर्दै कट्यो। मैले बुझेको चाहिँ कस्तो भने सङ्खुवासभामा अरुण तेस्रोको प्रवेश मार्ग निर्माण गर्नुपर्ने, त्यस सिलसिलामा मुआवजा वितरण भएको 8 लाखदेखि 25 लाखसम्मको दर निर्धारण भएको, तर चाहिँ अरू बाँकी समस्या के?
नमस्ते, म जवाफ दिन्छु। हेलो।
हजुर
हजुर,
हो
कहाँबाट सर?
अघि कुरा भयो होइन त?
हो।
ए, एकछिन होल्डमा बस्नु सर है, मन्त्रीले फोनमा बिजी हुनुहुन्छ।
ए ल ठिक छ, मैले बुझेँ। अनि तपाईँ नाम के? जनी कुमार राई। नम्बर दिनुहोस् न। 9849386697। म यसो गर्छु, त्यहाँ चाहिँ पहिले 8 देखि 14 लाखसम्म त्यही ठाउँमा चाहिँ मुआवजा दिएको, तर यो वर्ष थप मुआवजा निर्धारण गर्दा 5 लाख जिल्ला प्रशासन कार्यालयले निर्धारण गर्यो। भन्दा हामी जिल्ला प्रशासनसँग, गृहसँग र आयोजनासँग हामी समन्वय गर्छौँ र तपाईँले आवश्यक कामहरूको जानकारी गराउँछौँ। हाम्रो हटलाइनमा पनि आइराख्नु होला है। ओके, हजुर हजुर, प्लिज प्लिज।
हजुर सर, एकैछिन होल्डमा बस्नु।
स्थानीयहरूलाई रोजगारीको व्यवस्था पनि
गोर्खा पाल्पाटार 2बाट भन्नुभयो नि सर? केशव राज होइन? एकछिन होल्डमा बस्नुहोस्।
हुन्छ। यसबारे हामी चाहिँ मन्त्रालयबाट स्थानीयसँग गरेको सहमति, विगतमा गरेको स्थानीयलाई समझदारीमा ल्याएको कुरोहरूलाई आयोजनाले समझदारी कार्यान्वयन गर्नलाई हामी आवश्यक निर्देशन, आवश्यक चाहिँ समन्वय गर्छौँ। अझै पनि यसमा हामी आवश्यक कारवाही अगाडि बढाउँछौँ, समन्वय गर्छौँ अनि चाहिँ जानकारी पनि गराउँछौँ है। Okay, thank you, thank you. तपाईँले त्यो समस्याहरू टिपेपछि सजिलो हुन्थ्यो।
ल सर, यो चाहिँ
हेलो, नमस्ते
नमस्ते, उजाला हजुर।
केशव नेउपाने, गोर्खा पालुङटार 2।
हजुर, 7 2 10बाट भन्नुभयो त?
हजुर,
हजुर नमस्ते
ल हजुर।
हेलो।
हो हो
हजुर, मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ, एकैछिन
हजुर सर।
हो,
हजुरको शुभ नाम भन्नुहोस् सर।
हजुर सर, भन्नुहोस्।
धन्यवाद सर।
ल सर, कन्ट्याक्ट नम्बर
धादिङमा।
के दाना भन्नुभयो?
910 015।
ए बुढी चोक।
बत्ती
हजुरको समस्या, सामान्य समस्या के छ सर?
कति बेलादेखि भएको छ?
हजुर
हजुर।
ए सधैँ जान्छ बत्ती?
हजुर,
हजुर।
हो हो हो,
ए
ए ल धन्यवाद चाहिँ। केशव नेउपाने, पालुङटार 2।
कहिलेदेखि सधैँ यस्तै गरिरहेको छ है? कहिलेदेखि सुरु भएको यस्तो
काठको पोलले समस्या पारे, खास गरी एउटा चाहिँ, अर्को चाहिँ भोल्टेज
ट्रान्समिटर फेरेको छैन होइन सर?
कहिलेदेखि यस्तो भएको हो?
पुग्दैन भन्नुहोस्।
ट्रान्समिटर नयाँ फेर्नु पनि फेरेको छैन। ए,
ट्रान्सफर्मर अहिले कतिको छ?
अनि लो भोल्टेजै बत्ती आउँछ होइन त?
अच्छा, हुन्छ सर, हामी यहाँबाट कन्ट्याक्ट गर्दा होइन, रातिदेखि जान्छ है।
ए ए ए उता डुम्रेतिरबाट आउँछ, त्यहाँ चाहिँ नजिकै ट्रान्सफर्मर चाहियो।
एकैछिन मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ, म होल्डमा बस्नु।
हजुर, यहाँको नम्बर दिइराख्नु न मलाई।
सुन्नु न, हेलो।
98 560
अहिले हाम्रो माननीय मन्त्रीज्यू पनि हामीसँगै हुनुहुन्छ होइन।
40 8 40 8 9।
हजुरको गुनासो चाहिँ छिटो सुन्नु गर्नुहोस् होइन।
हजुर, 8 6 9। हजुर, म यसो गर्छु, हामीले काठको पोल देशैभरि विस्थापन गर्ने कार्यक्रम नै ल्याइसकेका छौँ, त्यसको सबै तयारीहरू गरिरहेका छौँ र यो चाहिँ भोल्टेज कम छ अनि पावर पुगिरहेको छैन, नजिक ट्रान्सफर्मरको आवश्यकता छ
हजुरको शुभ नाम भन्नुहोस् त। हजुरको फोन नम्बर भन्नुहुन्छ एकचोटि। 98335।
सर, एकैछिन होल्डमा
भनेपछि हामीसँग
शुभ
बस्नुहोस् है,
ट्रान्सफर्मर
नाम के भन्नुभयो?
मन्त्रीजी फोनमा कुरा गरिरहनु भएको।
अहिले उपलब्ध छ। यो बिचमा अलिकति सर्टेज थियो, हामी ट्रान्सफर्मरको व्यवस्था
हजुर हजुर
युवराज घले।
गर्छौँ। नजिकको कार्यालय कहाँ पर्छ?
हजुर हजुर।
नजिक कार्यालयमा सम्पर्क गर्नुहोला, हामी त्यहाँ आवश्यक चाहिँ निर्देशनहरू, आवश्यक सुझावहरू दिन्छौँ र तपाईँको नम्बर मैले लिएको छु, के काम भयो त्यो जानकारी गराउँछौँ र चाहिँ काम भए नभएको चाहिँ हटलाइनमा जानकारी गराइराख्नु होला।
एकछिन होल्डमै बस्नुहोस् है।
धन्यवाद। Okay, thank you.
ल सर, मैले दिएँ है त।
हेलो, नमस्कार।
हेलो, हजुर।
हजुर नमस्कार, कहाँदेखि को बोल्नु होला?
हजुर सर, अर्को फोनमा हुनुहुन्छ, एकछिन होल्डमै बस्नुहोस्।
हेलो, ए, कहाँबाट को बोल्नु भएको?
नमो बुद्ध नपा 9 ए 10 दाप्चा। हजुर,
पर्साबाट श्रीनारायण महतो भन्नुभयो।
हजुर, के थियो होला? शुभ नाम के भन्नुभयो?
हजुरको कन्ट्याक्ट नम्बर
शुभ नाम के भन्नुभयो?
98 40 11 47 22।
शिवबहादुर बस्नेत। हजुर हजुर,
एकैछिन मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ, एकछिन होल्डमा बस्नु। म फोन बिजी, एकछिन होल्डमा बस्नु न एकछिन।
हो।
हजुरको समस्या भन्नु सर। होइन होइन, फोन काटिँदैन।
यो कुन ठाउँको खानेपानीको लागि?
हो, होल्डमै बस्नु भयो।
पुरानो गाउँमा। यसमा यो बिचमा हाम्रो चाहिँ ट्रान्सफर्मरको अलिक सर्टेज थियो, भर्खरै आइपुगेको छ हामीसँग।
तपाईँ के रगत
यहाँ चाहिँ विद्युत प्राधिकरणमा केही समय अगाडि ट्रान्सफर्मरको सर्टेज नै थियो, अहिले उपलब्ध भएको छ।
मन्त्री शिवजीले के थियो, कसरी
त्यसैले मैले यो गुनासो, यो तपाईँको जानकारीलाई विद्युत प्राधिकरणमा पठाउँछु, स्थानीय कार्यालयलाई आवश्यक निर्देशन दिन्छु।
हजुर हजुर हजुर, एकैछिन होल्डमा बस्नु सर।
स्थानीय कार्यालयको सम्पर्कमा रहनुहोला र बरु मलाई नम्बर दिइराख्नु न।
ए एकछिन म दिन्छु, एकैछिन है।
हजुर हजुर, 917। हजुर हजुर, शिवबहादुर बस्नेत 9849015917, नमोबुद्ध 10 दाप्चा, पुरानो गाउँ। यसमा खानेपानीको लागि ट्रान्सफर्मर आवश्यक पर्यो। यसको लागि स्थानीय कार्यालयसँग सम्पर्कमा रहनुहोला।
हजुर, एकैछिन होल्डमा बस्नु, एकैछिन म दिन्छु।
म चाहिँ आवश्यक निर्देशन दिन्छु र काम भए नभएको बरु हामीलाई हटलाइनमा जानकारी गराउनु होला।
होइन, मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ, कुरा गरिरहनु भएको छ, त्यही भएर।
धन्यवाद धन्यवाद।
ल मैले दिइहालेँ है त।
तपाईँलाई निर्देशन दिन्छौँ, काम भएको नभएको जानकारी पाउनु। ओके ओके, हुन्छ हुन्छ, म चाहिँ आवश्यक निर्देशन।
लाउडस्पिकर।
हेलो, हजुर नमस्कार। यहाँ आजदेखि हटलाइन सुरु गरेको थाहा छँदैछ तपाईँलाई।
हेलो, नमस्ते।
अहिले भर्खरै यो नमोबुद्ध 10 दाप्चाबाट पुरानो गाउँबाट एकजनाले खबर गर्नुभएको छ, शिवबहादुर बस्नेतले।
हजुर हजुर, विदेशबाट कुन ठाउँबाट सर?
त्यसमा चाहिँ खानेपानीको लागि समस्या, त्यहाँ चाहिँ लिफ्ट
हजुर,
हजुर नमस्ते, ऊर्जा
गर्नको लागि
दुबईबाट।
मन्त्रालय हटलाइन सेवा।
ट्रान्सफर्मरको माग गरेको, त्यहाँ चाहिँ ट्रान्सफर्मर उपलब्ध गराउनु पर्यो भन्ने छ।
हजुर सर।
यो
हजुर सर,
हेलो,
बिचमा हामीसँग पनि विद्युत प्राधिकरण सर्टेज नै थियो,
उहाँ चाहिँ
हजुर
थाहा छ, तर अहिले आइसकेको हुनाले
फोनमै हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ।
हेलो
यसलाई छिटै त्यहाँ चाहिँ उपलब्ध
हजुरको शुभ नाम?
हेलो,
गराउने व्यवस्था गर्नु पर्ला, अथवा केही छ त्यसमा केही मैले जानकारी लिनुपर्ने हो?
दुबईबाट भन्नुभयो नि त?
नमोबुद्ध 10 दाप्चा, म नम्बर पनि दिन्छु, शिवबहादुर बस्नेत
तेह्रथुम भन्नुभयो।
हेलो, बुझिरहेको छैन सर, फोन कट भएको छ, फोन डिस्टर्ब भइरहेछ सर, फेरि गर्नु।
9849015917 मा फोन गरेर यो चाहिँ तपाईँले समन्वय गर्नुहोस् र हामी दिन सक्ने, उपलब्ध गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ।
हजुरको सम्पर्क नम्बर
हजुर, फोन बुझिरहेको छैन सर, फेरि रिटेल गर्नु।
5 20 53 33।
होइन, फेरि रिटेल गर्नु सर, फोन बुझिरहेको छैन।
हुन्छ, उहाँको यो नम्बर पनि दिएको छु, मलाई पनि जानकारी दिनु होला, उहाँलाई पनि
के सम्बन्धी होला हजुरको?
हजुर,
जानकारी दिनु होला है।
हजुर,
फोन डिस्टर्ब हुन्छ सर, फोन बुझिरहेको छैन, फेरि गर्ने सर।
Thank you thank you thank you thank you.
Hello hello,
उहाँसँगै कुरा गर्छु।
पुगेन भने हो। हेलो, हजुर हजुर नमस्कार,
हेलो हेलो, हजुर,
म बोल्दैछु, हजुर को बोल्नु होला?
लाइन सेवा। हजुर हजुर नमस्ते, ऊर्जा मन्त्रालय हटलाइन सेवा।
फोन काटेको होइन सर, फोन कटेको होला।
ओहो, तेह्रथुम कुन ठाउँबाट गर्नुभयो?
हजुर सर,
हजुर,
बजारबाटै गर्नुभयो। यो चाहिँ हजुर
काठमाडौँ थलीबाट।
फोन काटेको होइन सर, कट्यो होला, म एकछिन दिन्छु, होल्डमा बस्नु।
ल ए ल
शुभ नाम?
हजुर, एकैछिन।
कुमार कार्की। कुमार
हो
हजुर,
होइन, मन्त्रीजी फोनमै हुनुहुन्छ, त्यसैले
हो,
एकैछिन म टिप्दैछु है। थली के सम्बन्धी होला हजुरको?
होल्डमा बस्नु, म दिइहाल्छु।
के सम्बन्धी होला हजुरको?
ए ल धन्यवाद धन्यवाद, ए ल धन्यवाद धन्यवाद सर। अर्जुन ढुङ्गानाजी तेह्रथुम म्याङलुङबाट।
हजुर, नगरपालिका अगाडिको नाम?
यसमा चाहिँ तमोर जलाशययुक्त आयोजना छिटो बन्नु पर्यो, कहिले बन्छ भन्ने कुरो होइन।
हजुर हजुर, एकैछिन होल्डमा बस्नु सर, फोन नराख्नु, फोन नराख्नु, म दिइहाल्छु।
यसमा चाहिँ यो चाहिँ हामीले अहिले मन्त्रालयबाट
हजुर,
एकछिन है, कुरा गरिहाल्छु।
श्वेतपत्र जारी गरेका छौँ, त्यसमा प्राथमिकताका साथ तमोर आयोजना राखेका छौँ। हो त्यस हो, त्यसै गरी अहिले हामी बजेटमा पनि, बजेट भाषणमा पनि यो राखेका छौँ र बजेटको व्यवस्था पनि गरेका छौँ।
पोल यो फुल सार्ने सम्बन्धी है। हजुरको फोन नम्बर भन्नु त।
र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको अलि जोडबल यो छिटो जसरी पनि समयमै सम्पन्न गर्ने
हजुर, एकछिन एकछिन, फोन मन्त्री फोनमै हुनुहुन्छ, एकैछिन
981013
गरी अगाडि बढाउनु पर्यो भन्ने निर्देशन पनि छ।
फोनमा कुरा
त्यसै गरी यसमा चाहिँ हामीले अहिले प्रादेशिक सन्तुलनको लागि
होइन होइन, हजुर कुरा गरिरहनु भएको छ
7।
एक प्रदेश एक मेगा प्रोजेक्ट भनेर हामीले हाम्रो कार्यक्रम नै अगाडि सारेका छौँ र हामी
हजुर, उहाँसँग मात्रै कुरा गरिरहनु भएको।
हजुर, उहाँ लाइनमै हुनुहुन्छ, एकछिन कुरा गर्दै हुनुहुन्छ, एकछिन होल्डमै बस्नुहोस् है।
एक नम्बर प्रदेशको मेगा प्रोजेक्ट रूपमा यसलाई पहिलो प्राथमिकतामा राखेका छौँ। र यसमा एउटा राम्रो के पनि छ भने यो चाहिँ अहिले 762 मेगावाट क्षमताको अध्ययन गरिरहेका छौँ। यसलाई अलिकति ड्याम हाइट बढाउँदा यो चाहिँ 1500 2000सम्म पनि जान सक्छ। त्यसैले यसलाई कतिसम्म हामी बढाउन सक्छौँ, यसको क्षमता त्यो हेरिरहेका छौँ। र यसमा राम्रो के छ भने डुबान क्षेत्रहरू या विस्थापनको क्षेत्र निकै कम छ, निकै कम छ।
हजुर हजुर, एकैछिन होल्डमा बस्नु।
हजुर हजुर,
त्यसैले यसको लागत पनि कम हुन्छ र स्वाभाविक रूपले यस्ता ठुला आयोजना गर्नलाई हामीसँग अलिकति
त्यस्तो होइन, त्यस्तो होइन।
हजुर।
स्रोतको कमी हुने हुनाले स्रोत कसरी जुटाउने त्यसबारेमा हामी अलिकति लागिरहेका छौँ। त्यसैले अर्जुनजी मार्फत मैले एक नम्बर प्रदेशका सबै जनताहरूलाई पनि मेरो के भने यो आयोजना अगाडि बढ्छ, यसमा सम्माननीय राष्ट्रपतिजीदेखि सम्माननीय
एकछिन है।
हजुर,
प्रधानमन्त्रीसम्मको चासो छ, त्यहाँका स्थानीय
पूजा मन्त्रीजीको नाम
फोन नम्बर भन्नु
प्रतिनिधिहरू र जनताहरूको चासो छ।
वर्षमान
यसलाई क्षेत्रीय आयोजनाको रूपमा के अरे एउटा सन्तुलन, प्रादेशिक सन्तुलन र त्यहाँको प्रादेशिक गौरवको आयोजनाको
हजुर हजुर हजुर,
हजुर
रूपमा अथवा एउटा राष्ट्रिय गौरवकै आयोजनाको रूपमा यसलाई अगाडि बढाउने हाम्रो सोच छ। र यो प्रश्नको लागि धन्यवाद छ। धन्यवाद, धन्यवाद।
ल ल, मैले दिइहालेँ है।
हेलो,
हजुरको फोन नम्बर भन्नुहोस् त।
नमस्कार हजुर, नमस्कार।
Phone number.
Hello
हजुर,
हेलो, हजुर,
कहिले होला?
9852565727।
हेलो,
अहिले भर्खरै यहाँ यसो भइरहेछ, अहिले तीनवटा लाइन सँगसँगै चलिरहेछ।
हजुर, मन्त्रीजी एकैछिन फोनमा बिजी हुनुहुन्छ। हजुरको नाम भन्नुहोस् त।
यस्तो गर्नु सर, एकछिन होल्डमै बस्नुहोस् होइन,
मैले एउटामा जवाफ दिइरहेको बेला सायद चार पटक तपाईँ पऱ्यो होला या
कुन ठाउँबाट?
मन्त्रीजीसँग कुरा हुन्छ, उहाँसँगै
बिजी पऱ्यो होला। त्यसको लागि अब हामी चाहिँ प्राविधिक रूपले व्यवस्था गर्दै नसक्ने तिनवटा लाइन भन्दा त कहाँदेखि बोल्नु?
मन्त्रीजी एकैचोटि फोनमा बिजी हुनुहुन्छ, म हजुरको लागि दिन्छु। हजुर फोनलाई लगाउनुहोस् है।
हजुर हजुर,
नम्बर देखिरहेको छैन, त्यही भएर।
एकदम ठिकठाक। कहाँदेखि बोल्नुभयो, को बोल्नु अरे?
511 96 70 1।
वीरगन्जबाट।
एकैछिन चेन्ज भयो, एकैछिन होल्डमा बस्नु है सर।
हो
हेलो,
हजुर सर,
हजुर,
हजुर,
हजुर
ए
हामी मन्त्रीजी कहाँबाट सर?
हो
फोन कट्यो होला सर, एकैछिन होल्डमा बस्नु ल। मन्त्रीजी फोनमा हुनुहुन्छ त्यसै।
हो हो हो।
हेलो,
यहाँको शुभ नाम के? के महतो?
हजुर नमस्कार,
शिवनारायण महतो।
काभ्रे
शिवनारायण महतो वीरगन्जबाट।
हजुर सर।
अनि यो लाइट गइराख्ने ठाउँ कुन ठाउँको समस्या राख्नुभयो?
मिटर एकैछिन होल्डमा बस्नु, मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ।
के नगरपालिका? माई नगरपालिका। हजुर हजुर। अनि यसमा चाहिँ तपाईँको गुनासो एउटा त समयमा के अरे राम्रो उसो भोल्टेज नआउने एउटा गुनासो, अर्को चाहिँ त्यहाँको हाम्रो कर्मचारीहरू सुतेर बस्छ, सुतेर बस्छ, फोन
अफिसमा सम्पर्क गर्नुभएको छ सर?
हजुर
उठाउँदैन, फोन लाउँदा पनि फोन लगाए पनि बोल्दैन, उठाए पनि।
हजुर, होल्डमै बसिरहनुहोस् है, एकछिन कुरा गर्दै हुनुहुन्छ।
वीरगन्ज वितरण केन्द्र
हजुर,
हो।
कति दिन भयो निवेदन दिएको?
हामी
निवेदन दिनुभएको छ?
शिवनारायण महतोजी, म के अरे यो हप्तादेखि यस्तै अब अनौपचारिक गुनासोहरू सुनिसकेपछि वास्तविकता के हो त भनेर हाम्रो स्थानीय कर्मचारी त सम्पर्कमा आउनै पर्छ, ग्राहक मैत्री हुनै पर्छ र ग्राहकको सेवा सेवाग्राहीको सेवाको लागि बसेको हो।
कति दिन भयो निवेदन दिएको?
त्यसैले हामीसँग समस्या छ भने पनि समस्या घटाउन सक्नुपर्छ, काम हुनेछ भने हुन्छ भन्नुपर्छ, हुँदैन भने यो अहिले सकिँदैन भन्न सक्नुपर्छ, त्यो ढङ्गले जानुपर्छ भनेर म आफै हरेक हप्ता यसरी एक घन्टा ग्राहकसँग जनतासँग हटलाइनमा आएको छु।
हेलो,
त्यसैले यो समस्या जो राख्नुभएको छ यो हामीले यो सुशासनको कुरो, यसलाई तदारुकताको कुरो, हामी अफिसलाई हामी चुस्त दुरुस्त बनाउने कुरो हो यो।
हजुर त्यो फोन कट्यो, मन्त्रीजी फोनमै हुनुहुन्छ, एकैछिन म दिन्छु, फेरि
त्यसैले यो सबै तपाईँले राख्नु सुझावलाई, गुनासोलाई मैले गम्भीर रूपमा लिएको छु।
हजुर सर। ए
मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ,
बरु तपाईँको नम्बर पनि दिनुहोस्। हामी यसलाई चाहिँ स्थानीय कार्यालयलाई पनि अलिकति स्थानीय कार्यालयलाई पनि हामी चाहिँ तदारुकताको साथ काम गर्न चाहिँ निर्देशन दिन्छौँ।
म फेरि दिन्छु। कहाँ हो सर? ए दादी अघि पनि गर्नुभएको थियो होइन?
हजुर, तपाईँ नम्बर दिनु न।
ए लाइन कट्यो, म दिन्छु एकैछिन।
9840 11 47 22। र अरू के अझ के समस्याहरू हुन्छन्, गुनासाहरू पनि बताइराख्नु होला हामीलाई। अब पहिले 14 देखि 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो, त्यो अन्त्य भएको छ। र अहिले फेरि हामीले लोड सेडिङ अन्त्य भएको छ, तर अझै गुणस्तरीय सेवा दिन हामीले सकिरहेका छैनौँ। हामी आफै पनि यो महसुस गरेका छौँ। त्यसैले अबको हामी सरकारको प्राथमिकता, विद्युत प्राधिकरणको प्राथमिकता गुणस्तरीय सेवाको लागि हो। त्यसको लागि हामीले हाम्रा पूर्वाधार, पुराना पूर्वाधारहरू चाहिँ बदल्ने, अपग्रेड गर्ने, नयाँ हामीले विस्तार गर्ने हामीले बनाइरहेका छौँ एकातिर कार्यक्रमहरू, अर्कोतिर हाम्रो आफ्नो चाहिँ मातहत कर्मचारीहरूलाई सेवाग्राही मैत्री बन्नको लागि हामीले आवश्यक हामी चाहिँ निर्देशनहरू र त्यो चाहिँ अब त्यस प्रकारका कार्यशैली अपनाउन व्यवस्था गर्नेछौँ। र निश्चय पनि अहिले पहिले हामी लामो लामो चाहिँ लोड सेडिङ हुन्थ्यो, अहिले लोड सेडिङ अन्त्य भएको छ, तर बिचमा जाने सेवा र चाहिँ भोल्टेज राम्रो न। हेलो, हजुर हजुर नमस्ते।
नमस्ते, गङ्गा हटलाइन सर।
यहाँ वीरगञ्ज हटलाइनमा भर्खरै पनि त्यहाँ शिवनारायण महतोजीले एउटा गुनासो टिपाउनु भएको थियो कि अब एक त चाहिँ कार्यालयबाट चाहिँ फोन रिसिभ हुँदैन, फोनहरू कम्प्लेनहरू गर्दा सुनवाई हुँदैन र हामी चाहिँ विद्युतको गुणस्तर सुधार्नु पर्यो र अलिकति चाहिँ हाम्रा कार्यालयहरू, कार्यालय स्टाफहरू सेवाग्राही मैत्री हुनु पर्यो भन्ने गुनासो छ।
अघि पनि फोन गर्नुभएको थियो होइन सर? हजुर, अब एकछिन पर्खिनु न, उहाँको कुरा सक्नु म दिन्छु। हजुर।
एकवटा चाहिँ यो चाहिँ मातहतलाई अलिकति सिरियस रूपले आवश्यक निर्देशन पनि दिनु पर्यो, अलिकति सेवाग्राही मैत्री कार्यालय पनि बनाउनु पर्यो।
हेलो,
र अरू चाहिँ यो चाहिँ गुणस्तर सुधार्न के समस्या छ र?
हेलो, हजुर। ए सर, एकैछिन है फोनमा।
हजुर सर, एकैछिन कुरा गर्दै हुनुहुन्छ। ए हुन्छ सर, हजुर।
ए 24 घन्टा नै सेवा छ, गुणस्तरीय सेवा छ, भोल्टेज राम्रो छ।
ल ल, म दिइहाल्छु सर, दुबईबाट।
हिजो मात्रै एउटा चाहिँ के अरे पोल चाहिँ गाडीले ठोकेको हुनाले त्यो मर्मत भइरहेछ, त्यसैले केही ठाउँहरूमा समस्या छ।
हजुर सर, यहाँ एकछिन मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ, एकैछिन होल्ड गर्नु।
हो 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 यहाँ मैले चाहिँ कार्यकारी निर्देशकलाई पनि पहिले निर्देशन दिएको छु र जिल्लाहरूमा पनि के हुनु पर्यो भने यदि हामी यस्तै घटनाहरू घट्यो भने त्यहाँका सेवाग्राहीलाई स्थानीय एफएमहरू होला, अरू कुनै अनलाइनहरू होला, अरू के माध्यम हुन्छ जनतामा सेवाग्राहीमा पुग्ने, त्यसमा हामीसँग यस्तो दुर्घटना भयो, पोल भाँचिएको छ, लडेको छ, हामी यति घन्टाभित्र रिभाइभ गर्छौँ, त्यतिखेरसम्म सेवाग्राहीहरूलाई हामी सेवा दिन सक्दैनौँ भनेर पनि भन्नु पर्यो।
हजुर, कन्ट्याक्ट केशव भन्नुभएको छ। ए हजुर, दुबईबाट कुरा गर्दै हुनुहुन्छ। समस्या के छ सर? समस्या? ए ल ल, हुन्छ हुन्छ, एकछिन होल्ड गर्नु। एकजना आउनुहुन्छ, एकजना पछाडि पाला आउँछ।
मैले विगतमा पनि निर्देशन दिएको छु। हो, त्यसो गर्दा चाहिँ के हुन्छ भने जनताले चाहिँ दुःख पाउँदैन, कमसेकम कति घन्टा आउँदैन, सेवा कतिखेरसम्म रोकिन्छ भनेर वैकल्पिक व्यवस्था गर्छ या वैकल्पिक उपायहरू खोज्ने हुन्छ। त्यसो गर्दा यो सेवाग्राहीहरूलाई आवश्यक टाइममा जानकारी गर्ने मेकानिजम पनि विकास गर्नुपर्ने हुन्छ।
हजुर नमस्ते, जानुको लागि। हजुर सर।
हो हो हो
दुबईबाट आयो, दुबई।
हजुर।
हजुर हजुर, एकैछिनमा पाला आउनु।
ल, एकपल्ट यो शिवनारायण महतोजीको नम्बर टिप्नुहोस् त।
कुरा गर्नु एकैछिन म हजुरलाई फोन
शिवनारायण महतो 9840114722,
हजुर।
22 हजुर लास्टमा
हेलो, सुनिरहनु भएको छैन?
22। हो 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 शिवनारायण महतोलाई एकपल्ट फोन गरेर कुन ठाउँमा समस्या हो एकपल्ट चाहिँ जानकारी दिनुहोस् न है।
एकैछिन है, एकैछिन है। हजुर, त्यही हो, त्यतिकै त्यही कुरा गरिरहनु भएको छ, म दिइहालेँ सर।
ल, thank.
हस् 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 सर, म दिइहाल्छु दुबईबाट।
अब यो सकौँ।
दुबईबाट।
हेलो, नमस्कार नमस्कार।
हजुर।
केशव गैरे दुबईबाट,
ए सर, कुन ठाउँ भन्नुभयो घर अन्त?
स्याङ्जा पाखर।
के हजुर के छ होला? हजुर
नउठाउने।
हजुर
ए सरले अस्ति पनि त्यहाँबाट फोन गर्नुभएको थियो है त। अनि त्यसपछि त्यो कामको लागि
यो फोन होल्डमै छ।
हजुर
ट्रान्सफर्मर दिने कुरा भइसकेको थियो, अझै आएको छैन। एकपटक अहिले हजुर
हो हो
आज अहिले होइन, त्यहाँबाट एकचोटि हाकिम सरलाई, त्यहाँको धरानको सरलाई हामीले यहाँबाट अस्ति खबर पनि गरिदिएको हो।
हुन्छ, पऱ्यो नि त, अघि नै आएको।
ट्रान्सफर्मर छैन भन्नुहुन्थ्यो र क्षेत्रीय कार्यालयमा सम्पर्क गरेर ट्रान्सफर्मर लगेर राखिदिनु भन्ने कुरा भइसकेको हो।
हो हो
केही दिनभित्रमा त्यो हुन्छ होला है। भएन भने पनि हजुरले शुक्रबारसम्ममा
हो
लास्ट अब एउटा अघिदेखि होल्डमा छ।
भएन भनेदेखि हामी तपाईँलाई सम्पर्क गर्छौँ है त।
हो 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 धन्यवाद
शुक्रबारसम्म भएन
ल धन्यवाद,
हेलो
भने हजुरको फोन नम्बर
ल धन्यवाद, धन्यवाद।
हेलो,
एकपल्ट भन्नुहोस् त।
ल मैले दिएँ है, अब के छ?
हो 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 धन्यवाद केशवजी, दुबईबाट चाहिँ यो हटलाइनमा आउनुभयो, खुसी लाग्यो।
9869800019। हजुर
हामीले चाहिँ जनतासँग सेवाग्राहीसँग जोडिने हटलाइन मार्फत चाहिँ नजिक पुग्ने जो आजदेखि सुरु गरेका छौँ, यसमा यहाँ आउनुभयो, खुसी लागेको छ।
हजुर, शुक्रबारसम्म भएन भने हामी सम्पर्क गर्छौँ। हजुरले पनि शुक्रबारसम्ममा हामीलाई फोन गर्नु होला है। यसको लागि कुरा भइसक्यो।
आगामी दिनमा पनि हामीले आवश्यक सुझाव सहयोगहरू दिइराख्नु हुनेछ। र जहाँसम्म तपाईँहरू जस्ता युवाहरूलाई नेपाल कहिले फर्काउनुहुन्छ, त्यसै गरी चाहिँ कार्यालयहरूमा हुने भ्रष्टाचार कहिलेसम्म नियन्त्रण गर्नुहुन्छ भन्ने प्रश्न गर्नुभएको छ। यो निकै गम्भीर प्रश्न हो।
हजुर नमस्ते, हजुर सेटिङ।
अहिले हाम्रो देशको विकास को लागि सबभन्दा ठुलो बाधक नै यो चाहिँ ढिलासुस्ती, भ्रष्टाचार, अनियमितता, अराजकता भएको छ।
हजुर हजुर सर,
त्यसैले अहिले सरकारले सुशासनको कुरोलाई प्राथमिकतामा राखेको छ, विकास र समृद्धिका कुरोलाई सँगसँगै लाने कुरो गरेको छ। सम्माननीय प्रधानमन्त्रीले यो बारम्बार निर्देशन र सार्वजनिक रूपले जानकारी गराउने गर्नुभएको छ। त्यसैले अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिएको छ नयाँ बजेट मार्फत। त्यसै गरी हामी कम्तीमा पनि हरेक युवालाई 120 दिनको काम देशभित्र नै घरमै बसेर ग्यारेन्टी गर्ने गरी एउटा नयाँ विधेयक हामी ड्राफ्ट गरेका छौँ।
एकैछिन सर, एकैछिन, यसपछि छ भने पनि भएर आउँछ।
र यदि त्यो चाहिँ उपलब्ध गर्न नसक्दा, काम दिन नसक्दा 100 दिन रोजगार के अरे बेरोजगार भत्ता दिने गरी त्यो ऐन हामी बनाइरहेका छौँ। यो प्रारम्भिक कुरोहरू हुन् र हामीले ऊर्जा मन्त्रालय मार्फत रेमिट हाइड्रो भनेर दुईटा हाइड्रो सुरु गरिरहेका छौँ। विदेशमा बस्नुभएका साथीहरूको रेमिटेन्सबाट सानो रकम आफ्नो कमाइबाट राखेर देश फर्किसकेपछि त्यसको इन्कमबाट बाँच्न सक्ने, घर परिवार चलाउन सक्ने गरी हामी स्रोत बनाएका छौँ। त्यसै गरी 3500 करिब मेगावाट, 3500 मेगावाट करिब चाहिँ जनताको जलविद्युतको रूपमा हामीले कार्यक्रमहरू छनौट गरेर आकर्षक योजना अगाडि बढाउन खोजेका छौँ, जसबाट विदेशमा रहनुभएका युवाहरू, देशभित्र रहनुभएकाहरूले लगानी गर्ने, सानसानो रकम त्यसमा लगानी, भोलि बुढेसकालमा या आफ्नो परिवारको इन्कमको रूपमा त्यो हुन्छ, त्यो रूपले हामी आयोजना अगाडि बढाइरहेका छौँ। त्यसैले तपाईँको त्यति टाढाबाट पनि नेपालको बारेमा, देशको बारेमा चासो राख्नुभएमा चाहिँ म तपाईँमा के विश्वास दिलाउन चाहन्छु भने अहिलेको सरकार स्थायी सरकार हो। यसले एउटा चाहिँ राम्रो जग विकासको र रोजगारीको बसाउनेछ र विदेश होइन देशभित्रै परिवारसँगै बसेर एउटा रोजगारी पाउने अवस्था, देशभित्र नै काम गर्ने अवस्था बनाउँछौँ। फेरि पनि म धन्यवाद दिन चाहन्छु।
हेलो, ल मैले दिएँ है त भन्नु।
धन्यवाद छ।
ल
हजुर।
हुन्छ।
हजुर सर, एकछिन एउटा फोन हुन्छ, त्यसपछि हजुर।
होइन, त्यसो होइन, त्यसो होइन। यो सुन तस्करी सम्बन्धी प्रतिवेदन गृहमा आइसकेको छ। यो चाहिँ सिन्डिकेट निर्माण व्यवसायहरूले गर्ने अनियमिततालाई तरारुपता कडाइ गर्ने कुरो सरकारले नै अगाडि बढाएको छ। यसलाई चाहिँ कुनै रूपले पनि कमी हुन दिँदैन। धन्यवाद छ।
ल।